अहिले चाहिँ हामी खास गरी चियाको पछिल्लो समय देखिएको केही समस्याहरू होइन लाई नै आधार बनाएर चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। सबभन्दा पहिला चाहिँ पछिल्लो अपडेट बताइदिनुहोस् न, फ्याक्ट्रीहरूले कसरी चिया लिँदैछन्, के गर्दैछन्, के छ?
हालमा चिया के भयो भने साउन 1 गतेदेखि हामी केही फ्याक्ट्रीहरूले जुन नगरले तोकेको जुन कार्यविधिको नियमअनुसार 1 गतेदेखि हामीले सुरु गऱ्यौँ।
हजुर
र हालमा अनि मैले उद्योगी साथीहरूलाई पनि राखेर धेरै कुरा बुझाइसकेपछि हाम्रो दिगो भविष्य भनेको चियाको क्वालिटी हो, यसलाई इन्टरनेसनल स्ट्यान्डर्डमा लानुपर्छ भनेर साथीहरूलाई बुझाइसकेपछि हालमा मलाई लाग्छ प्रायः प्रायः सबै फ्याक्ट्रीहरूले यो 40%को 40 रुपियाँ भन्नेमा हामी लागिरहेछौँ। त्यो सुरु भइसकेको छ, अवस्था छ अहिले।
हजुर। अब अहिले चाहिँ किसानहरूले चाहिँ खास गरी होइन, अब चियाको मूल्य जुन सूर्योदय नगरपालिकाले न्यूनतम कार्यविधि एउटा बनाएको छ, त्यो अनुसार चाहिँ मूल्य निर्धारण भए पनि मूल्य दिन नसकेको भन्ने कुराहरू आइरहेको छ। यसको कारण चाहिँ के होला त?
होइन, विगतमा जति बेला चिया सुरु भयो, यो सालको चैतमा सुरु भयो, त्यति बेला हजुरहरूलाई पनि सबै विदितै छ कि त्यति बेला कोभिड-19ले गर्दाखेरि एउटा के हुन्छ, कता जान्छ यो भन्ने कुरा धेरै हामीलाई पनि उयो थियो। तर अहिले धेरै सहज भएर गएको छ, चिया पठाउनु त्यस्तो गाह्रो भइरहेको अवस्था छैन। र पनि अहिले अब त्यति बेला स्थिति धेरै गाह्रो थियो, हामीलाई पनि धेरै गाह्रो थियो। हामी चिया स्याम्पल के हुन्छ भने चियाको पहिला बनिसकेपछि चिया प्याक हुन्छ, चिया प्याक भएपछि त्यसको स्याम्पल हामीले पठाउनु पर्ने हुन्छ। त्यो गइसकेपछि स्याम्पल पुगेपछि मात्रै गएर मार्केटमा बिक्री हुन्छ। स्याम्पल पठाउने अवस्थासम्म अहिले पनि छैन त्यो। अहिले पनि हामीले चियाको स्याम्पलहरू बोर्डर खुलेको छैन, यताबाट स्याम्पल लगेर गएर कोरियरमा हाल्ने त अहिले पनि त्यस्तो छैन। र पनि कुनै कुनै गाडीमा हालेर, ट्रकतिर हालेर लुकाएर हामीले स्याम्पल पठाउने काम अहिले पनि गरिरहेको छौँ। अवस्था त्यस्तो छ अहिले पनि।
हजुर, भनेपछि के हो त तपाईँहरूको भनाइ चाहिँ यो नगरपालिकाले तोकेको मापदण्ड अनुसार मूल्य दिन कठिन छ भन्ने नै हो भने?
मेरो व्यक्तिगत सोचाइ र म चिया जानेको हिसाबले मलाई चाहिँ लाग्छ यो कठिनाइ छैन 40%को।
हजुर
त्यो यसमा अलिकति के समस्या देख्छु भने नगरले 40%को 40 रुपियाँ भनेको छ, त्यो हामीले लागु पनि गरिसकेको छौँ अहिले। तर 40%को देखि मुनिको हरियो पत्ती जुन आउँछ, किसानको पत्ती आउँछ, यसलाई के गर्ने त? यसलाई अब नगरकोबाट नष्ट गर्ने भन्ने छ। यो चाहिँ उद्योगको तर्फबाट जस्तो कोही किसानले हरियो पत्ती बोकेर आयो, उसको मापदण्ड पुगेन, 40% पुगेन, त्यति बेला नष्ट गर्नु, यसलाई गर्नु चाहिँ किसानको चिया फिर्ता गर्नु चाहिँ उद्योगलाई धेरै गाह्रो छ।
हजुर हजुर
यसको लागि चाहिँ मलाई के लाग्छ भने हाम्रो चिया कफी विकास बोर्डले किसानहरूमा पनि गाउँ गाउँमा गएर यसलाई गएर अवेरनेस प्रोग्रामहरू दिएर कि चिया यस्तो खालको टिप्नुपर्छ।
हजुर
अर्थोडक्स चियामा के हो भने तपाईँको 6, 7, 8 दिनको राउन्डमा पत्ती टिप्यो भने आरामले पुग्छ, 40% त्यो नपुग्ने कुरै छैन, मजाले पुग्छ।
हजुर
तर किसानलाई अवेरनेसै छैन। र कार्यविधिमा मैले पनि हेर्दाखेरि मैले पनि अब म पनि सचिवालयको अहिले चिया जुन सचिवालय बनिएको छ त्यसको पनि सल्लाहकार छु म त्यहाँ, म नगरको पनि सल्लाहकार हो।
हजुर
र त्यसमा 4-5 छुइरोबाट लिने भन्ने चाहिँ मैले हटाउनुपर्छ भनेर मैले पनि माग राखेको छु।
हजुर
अनि त्यो कार्यविधिमा के छ भने किरा लागेको, रोग लागेको त्यो पत्ती नलिने भन्ने छ।
हजुर
तर अब हामीले अर्ग्यानिकतिर जानुपर्छ, यसलाई अर्ग्यानिकरण गर्नुपर्छ, विषादी लाउनु हुँदैन भनेपछि त्यो त अवश्य किरा लाग्ने भयो, रोग पनि लाग्ने भयो। त्यो चाहिँ किरा लागेको, रोग लागेको पत्ती फेरि हामी त्यसलाई लिन्छौँ, हामी जुन काउन्टिङ मेथड छ त्यसमा लिन्छौँ हामी।
हजुर।
भनेपछि किसानहरूको त्यो किरा लागेको, रोग लागेको पत्ती लिन्छौँ, किनभने हामीले विषादी नहाल भनेपछि त किरा रोग त लाग्ने नै भयो।
भनेपछि तपाईँको भनाइ अहिलेको जुन कार्यविधि छ नगरपालिका त्यसलाई संशोधन गर्नुपर्छ भन्ने हो?
संशोधन दरमा होइन,
हजुर
मैले भनेको जुन काउन्टिङ मेथड छ त्यसलाई चाहिँ हल्का संशोधन गरेर जानुपर्छ। त्यो गरेर गएपछि हामी क्वालिटी बनाउन सक्छौँ। अर्थोडक्स चियामा 4-5 1 सुइरोले क्वालिटी बन्दैन, किनभने सिङ्क आइहाल्छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई कार्यविधिको त्यो मापदण्ड, त्यो काउन्टिङ मापदण्डलाई मात्रै संशोधन गर्नुपर्छ भन्ने मेरो सल्लाह हो।
हजुर हजुर। अब धेरै उद्योगीहरूको त्यही भर्सन के आइरहेको छ भन्दाखेरि अब मूल्य चाहिँ जुन 40 रुपियाँ न्यूनतम दिन नसक्ने भन्ने नै कुराहरू आइरहेको छ। यसले गर्दा चाहिँ किसानहरू अलिक अन्यलमा पनि परिरहेका छन्, कतिपय आन्दोलन लगायतको कुराहरू पनि भइरहेको जस्तो पनि थियो होइन।
हजुर,
अनि नगरपालिकामा पनि ध्यान आकर्षण गराइरहेको अवस्था रहेको छ र अझै पनि अब हामीले चाहिँ 40 रुपियाँ पाउँछौँ पाउँदैनौँ अथवा हाम्रो आफ्नो चियाको मूल्य चाहिँ कति पाउने भन्ने किसान अन्यलमा छन्। एउटा चाहिँ चिया क्षेत्रमा लामो समय लागेको र विभिन्न उद्योगहरूसँग पनि आबद्ध भएर अगाडि बढिरहेको हिसाबबाट के भन्नुहुन्छ किसानहरूलाई?
होइन, हजुरको यो प्रश्नमा धेरै कस्तो दुविधा आइरहेको छ भने हामीले साउन 1 गतिदेखि त 41 रुपियाँ डिक्लेयर गरिसकेको छौँ, 41 रुपियाँ हामीले दिइसकेको छौँ, तर 40%को हो।
हजुर।
किनभने क्वालिटीको अहिले नगरले पनि क्वालिटी भन्दैछ, हामी पनि क्वालिटी भन्दैछौँ। अब अवेरनेस प्रोग्राम किसानकोमा जानु पऱ्यो, किसानलाई सिकाउनु पऱ्यो कि पत्ती कसरी टिप्ने हो। र जबसम्म यो क्वालिटी बन्दैन उद्योगले पनि त्यसलाई प्रशोधन गरेर राम्रो दाम पाउँदैन। र त्यसको लागि यो 40%मा टी बोर्डले यो गर्नु पर्यो। यसमा हारजितको कुरा कसैको लिनु भएन। यो नगरले यो गर्यो नगरले जित्यो, किसानले गर्यो किसानले जित्यो, यो हामीले दिगो भविष्य हेर्नुपर्छ। त्यसो गर्दाखेरि एउटा क्वालिटीको छ, जुन अर्थोडक्स चिया छ यसलाई क्वालिटी मापदण्ड बनाउनुपर्छ। अवश्य किसानले 40%को देखिको माथि म ठोकुवा गरेर भन्छु 40 रुपियाँ पाउनुपर्छ। तर त्योभन्दा मुनिको के हुन्छ भन्ने अवस्था अहिलेको चाहिँ ठुलो अवस्था छ।
हजुर।
त्यसो गर्दाखेरि त्यसलाई के समन्वय गरेर जाने हो कि नभए अब फिर्तै गर्ने हो भने पनि अब हामीले सचिवालयबाट एउटा इन्डिपेन्डेन्ट प्रत्येक फ्याक्ट्रीमा एउटा टी इन्सपेक्टर राख्ने हाम्रो कुरा छ। त्यो लागू भएको अवस्थामा त्यति बेला अब के हुन्छ भने एउटा मैले उद्योगको हिसाबमा गर्दा कसै किसानले चिया लिएर आउँदा उसको पत्ती फिर्ता लैजाऊ भन्नु धेरै गाह्रो छ। त्यसो गर्दाखेरि इन्डिपेन्डेन्ट बडीले त्यसलाई त्यो हेरिदियो भने त्यो चाहिँ धेरै सहज भएर जान्छ र हाम्रो चियाको दिगो भविष्य बन्छ मलाई लाग्छ।
भनेपछि नगरपालिकाको तर्फबाट त्यो भूमिका हुनु पर्यो एउटा चिया इन्सपेक्टर।
नगरबाट होइन, तपाईँको एउटा चिया सचिवालय बनेको छ, त्यो चिया सचिवालयमा हामी 9 जना कमिटी छौँ। अनि टी बोर्डसँग बसेर यो पनि भइसकेको छ, नगरमा कार्यविधिमा यो टी इन्सपेक्टर राख्ने भने पास भइसकेको छ यो पनि।
ए हजुर।
तर यसलाई तुरुन्त लागू गर्नु पर्यो, तुरुन्त भन्दा जति चाँडो हुन्छ चाँडो लागू गर्नु पर्यो।
ए हजुर। अब यो उद्योगहरूको सन्दर्भको कुरा गर्दा चाहिँ होइन, अब अलिकति अस्वस्थ प्रतिस्पर्धा भएको जस्तो पनि देखिन्छ, अस्वस्थ प्रतिस्पर्धाको मार होइन। एउटा चाहिँ अब कृषकहरूले यसबाट चाहिँ धेरै शास्तिहरू पनि खेप्नु परिरहेको जस्तो पनि देखिन्छ। अब फ्याक्ट्री फ्याक्ट्री बिच पनि चाहिँ एक हिसाबको चाहिँ प्रतिस्पर्धा, यसले चाहिँ किसानलाई अलिकति मारमा परेको अवस्था देखिन्छ नि, के भन्नुहुन्छ?
होइन, त्यसमा के भएको छ भने मैले त धेरै अगाडिदेखि भनिरहेको अवस्था हो। अब किसानहरूले के गर्नुपर्छ भने सोझै फ्याक्ट्रीमा उनीहरू सङ्गठित भएर फ्याक्ट्रीमा पत्ती दिनुपर्छ।
हजुर।
आज तपाईँले हेर्नुहुन्छ भने मैले हेरेको 3-4वटा फ्याक्ट्रीमा हामीले रेन फरेस्ट अलायन्स भनेर एउटा सुरु गरेका छौँ। त्यसमा रेटमाथि किसानले ल्याएको ढुवानीमाथि पनि हामीले 5 रुपियाँ छुट्टै दिएका छौँ, जतिसुकै रेट होस्। आज हरियो पत्तीको रेट 90 रुपियाँ होस्, त्यो हरियो पत्तीको रेट 60 रुपियाँ होस्, त्यो माथि हामीले उहाँलाई ढुवानी दिने छुट्टै छँदैछ। त्यो माथि पनि हामीले रेन फरेस्ट अलायन्स जो सर्टिफिकेसन भएर जान्छ, उसलाई जो सर्टिफाइड फार्मर छ त्यसलाई हामीले 5 रुपियाँ छुट्टै राखिदिएको छौँ। त्यति गर्दा गर्दा पनि के छ भने किसानहरूले उहाँले प्रश्न बुझ्नु भएको छैन होला सायद। मैले पनि अब धेरै मेरो कार्यव्यस्तताले गर्दाखेरि किसान कहाँ जानु पाएको छुइनँ मैले। त्यसो गर्दा किसानहरू एक ढिक्का भएर आउनुभयो भने त उहाँले सोझै पाउनुभयो नि, ढुवानीको छुट्टै पाउनुभयो, 4-5 रुपियाँ पाउनुभयो, रेन फरेस्टको 5 रुपियाँ पाउनुभयो, दरमाथि त त्यो एड भयो नि। र किसानहरू एक ढिक्का भएर अब फ्याक्ट्री फ्याक्ट्रीमा जाने र उनीहरूले मोलभाउ पनि गर्नु सक्छ, हामी यो खालको पत्ती दिन्छौँ र के रेट बस्छ भनेर गर्नु सक्नुपर्छ।
हजुर।
र व्यापारीको थ्रुबाट किसानले चिया दिइ नै रह्यो भने मलाई लाग्छ फेरि यो पनि एउटा हामीलाई विगत अब आउँदो भविष्यमा गएर एउटा सानो समस्या हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर। अर्को चाहिँ किसानहरूले सुधार गर्नुपर्ने पक्षहरू होइन, अब के कस्ता विषयवस्तु चिया टिप्दाखेरि सुधार गर्न सकेको खण्डमा चाहिँ अझ गुणस्तरीय चिया उत्पादन हुन सक्छ र पहाडी भेगको चाहिँ यो फ्याक्ट्रीहरूलाई कस्तो प्रकृतिको हरियो चिया चाहिँ आयो भने गुणस्तरीय चिया उत्पादन हुन सक्ला सर?
तपाईँको यसमा चियामा धेरै छ। तपाईँको पहिलो त किसानहरूले सुधार्नु पर्ने त प्रुनिङ हो। प्रुनिङ साइकल हाम्रो सूर्योदय नगरपालिकामा कहीँ पनि प्रुनिङ साइकल मैले फलो भएको देख्दिनँ, किनभने प्रुनिङ साइकल फलो भएन भने त्यो गुणस्तरीय चिया पनि हरियो पत्ती पनि आउँदैन। त्यसो गर्दा पहिलो प्रुनिङ साइकल हो, त्यो पछि दोस्रो टिपाइ हो। अब किसानले 6-7 दिन 8 दिनको राउन्डमा टिपाइ गऱ्यो भने त्यो पुग्छै पुग्छ, 40% पुग्छै पुग्छ। तर किसानले त्यसलाई छोडिदिने हो, त्यसलाई अलिक लामो पारेर टिप्छु भन्दाखेरि 40% पुग्दैन। र यो अवेरनेस चाहिँ अब चिया कफी विकास बोर्डले व्यापक रूपमा लानुपर्छ। अनि मैले त के सुझाव दिएको भने चिया कफी विकास बोर्डलाई भने वार्षिक एउटा बुलेटिन निकाल्ने कि यो चैतमा हामी यो काम गर्छौँ, वैशाखमा यो काम गर्छौँ, जेठमा यो काम गर्छौँ भनेर एउटा बुलेटिन निकालेर सबै किसानको हातमा एक एक कपी पायो भने किसानलाई थाहा हुन्छ यो यो प्रोग्राम रहेछ। र अब हामीले एउटा सल्लाहकारको रूपमा अब हामी चिया कफी विकास बोर्डलाई एकदमै स्ट्रङ बनाएर लानुपर्छ भन्ने मेरो सोच हो। र चिया कफी विकास बोर्ड स्ट्रङ भएपछि उहाँहरू गाउँ गाउँमा जानु पऱ्यो, टोल टोलमा जानु पऱ्यो, किसानहरूलाई बुझाउनु पऱ्यो कि चिया यस्तो छ, यस्तो टिप्नु पऱ्यो। त्यो चिया कफी विकास बोर्डले ठुलो भूमिका खेल्न सक्छ योमा।
अस्ति हामीले चिया तथा कफी विकास बोर्डको इडी साहबसँग पनि कुराकानी त गरेको थियौँ होइन। यतिखेर चाहिँ सरले भन्दाखेरि जस्तै चिया तथा कफी विकास बोर्डको भूमिका चाहिँ कस्तो भयो भने यो अहिलेको समस्या समाधान हुन सक्ला?
अनि चिया कफी विकास बोर्ड भनेको इन्डिपेन्डेन्ट हो, यो नगरको पनि होइन, यो उद्योगको पनि होइन, किसानको पनि होइन। र बढी मलाई लाग्छ चिया कफी विकास बोर्डले यो कार्यक्रम, अवेरनेस कार्यक्रमहरू, प्रुनिङ साइकलको कार्यक्रमहरू, अघि मैले भने यो खालको गाउँमा गएर टोल टोलमा गएर गरिसकेपछि र त्यो गर्दा चाहिँ हामीले आवश्यक क्वालिटी पाएपछि त फ्याक्ट्रीले राम्रो क्वालिटी उत्पादन गर्ने भयो। हामीले क्वालिटी भन्दाखेरि इन्डियामा बेच्ने क्वालिटी होइन। मैले धेरै अगाडिदेखि भनिरहेको अवस्था के हो भने इन्डियामा चिया बेच्दा भविष्य छैन। त्यसको लागि यसलाई विषादी फ्री गर्ने एउटा अवेरनेस प्रोग्रामहरू र यसलाई कसरी हामीले घरमै मलहरू यसलाई किरा मार्नेहरू बनाउन सकिन्छ, यो धेरै चिज छ। तर यो चाहिँ अब कफी विकास बोर्ड, चिया विकास बोर्डले गर्नु पर्यो।
हजुर, यसमा अब जस्तै यो चियाको चाहिँ बजार चाहिँ होइन अहिले बढी चाहिँ भारत केन्द्रित भइरहेको छ र तेस्रो मुलुकसम्म चियालाई चाहिँ पुर्याउन सकेको खण्डमा चाहिँ किसान उद्योगी सबैको हित हुन सक्छ। कसरी पुर्याउन सकिएला?
तपाईँको यस्तो छ, पहिला त हामीले हाम्रो प्रडक्टलाई सेफ प्रडक्ट भन्छ। जति पनि हामीले विदेशतिर सेफ प्रडक्ट भन्नाले के हुन्छ भने विदेशतिर हामी पहिला इमेल मार्फत उसलाई पठाउँछौँ कि हामी यस्तो यस्तो चिया उत्पादन गरिरहेको छौँ भन्दाखेरि पहिलो प्रश्न विदेशबाट के आउँछ भने तिम्रो चिया सेफ छ। सेफ भन्नुको मतलब हो पेस्टिसाइडको कुरा हो, विषादीको कुरा हो। तपाईँको इन्टरनेसनल मार्केटमा दुई थरीले चिया बिक्री हुन्छ, एउटा कन्भेन्सनल, एउटा अर्ग्यानिक भन्ने बिक्रिन्छ। तर अर्ग्यानिक अब सबै नगरपालिका अर्ग्यानिक भयो भने त यो त धेरै धेरै राम्रो कुरा हो, तर हालमा सबै अर्ग्यानिक हुन्छ जस्तो लाग्दैन। त्यही कारण हामीले विषादी छुट्याएर विषादी फ्री गरिसकेपछि र हामीले त्यो इन्टरनेसनल मार्केटमा जान सक्छौँ। र यसमा म के लाग्छ भने सबैभन्दा ठुलो अब स्थानीय सरकार भएपछि, स्थानीय सरकार एउटा अभिभावक भएपछि स्थानीय सरकारको पहलबाट प्रदेश सरकारमा हुन्छ कि केन्द्र सरकारमा हुन्छ, यसलाई माथि लगेर यसलाई यो अरू बाहिर विदेशतिर यसलाई समन्वय गरिदियो भने यो मलाई हाम्रो अवश्य नै यो हामी विदेश मार्केट खोज्न सक्छौँ मलाई लाग्छ।
हजुर, अन्त्यमा मूल्यकै कुरा अलिकति एकपटक होइन, अब किसानहरू अहिले धेरै अन्यलमा छन्, अब मूल्य चाहिँ हामीले पाउने हो कि होइन नगरले तोकेको अनुसारको, र यसभन्दा अगाडिको यो 3-4 महिनाको यो टिपाइको चाहिँ मूल्य कति पाउने हो, कहिले पाउने हो भन्ने अन्यलमा छ। उद्योगीको हिसाबबाट अथवा तपाईँले तमाम किसानहरूलाई यो सन्दर्भमा के भन्नुहुन्छ अन्त्यमा?
होइन, अगाडिको त स्थिति धेरै गाह्रो थियो। अघि मैले यो पनि भने, फेरि म दोहोऱ्याउँदैछु, त्यति बेला कोभिडले गर्दाखेरि हाम्रो स्याम्पल सही समयमा पुगेन, अहिले पनि पुगेको छैन। त्यति बेलाको अहिले हामीले चिया समयमा पुऱ्याउन नसक्दाखेरि हाम्रो त्यति बेला मूल्य त्यति राम्रो पाएन, चियाले मूल्य पाउन सकेन। त्यसो गर्दा यो अप्ठ्यारो विषय नै छ अब अगाडिको। तर हालमा म के भन्छु भने हामीले त लागि परिसकेको छौँ। साथै मैले मेरो उद्योगी साथीलाई पनि भनेको छु यसमा जानुपर्छ। एउटा मात्रै तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने यो 40% भन्दाको पत्ती मुनि के गर्ने त? यसलाई फिर्तै गर्नुपर्ने हो कि? तर उद्योगको भने त्यो हामी फिर्ता गर्न सक्दैनौँ। यसलाई केही दिनको लागि हुनसक्छ गरेपछि र किसानहरू सुध्रेपछि त 40को त म पनि एकदम यसलाई उयो गर्छु, समर्थन गर्छु। किसानले दर त पाउनै पर्छ 40%।
भनेपछि अहिले जे होस् किसानले 40% भन्दा कमको चिया ल्यायो भने कति जति दिन सकिन्छ त त्यसमा चाहिँ?
होइन, एउटा किसानहरूसँग समन्वय गरेर बसेर के छ उनीहरूको अवस्था पनि हामी गरिरहेको छौँ। यो सुरु भएको 6-7 दिन मात्रै भयो, किसानसँग हामी समन्वय गरेर बात गरिरहेको छौँ। 30को पनि हुनसक्छ, 25को पनि हुनसक्छ, एकदमै मुनि आयो भने। र यसलाई तुरुन्त तुरुन्तै मिलाएर किसानले, म किसानहरू तपाईँहरूको माध्यमबाट के भन्छु भने खराब पत्ती फ्याक्ट्रीमा नल्याउनु, 40भन्दा माथि नै ल्याउनु। अब हुन त यो अहिले बर्खाको सिजनमा हजुरहरूलाई थाहा छ यसको मार्केट भ्यालु त्यति हुँदैन चियामा। अब आउँदो सालमा हुनसक्छ यही फेरि बढेर गएर 60, 70, 80 राम्रो चिया टिप्नेले त्यो अवश्य नै किसानहरूले पाउन सक्नुहुनेछ।
लगभग लगभग हामी कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ होइन। अन्त्यमा चाहिँ तपाईँ अब 34 वर्षभन्दा बढी भइसकेछ यो फिल्डमा लाग्नुभएको होइन, अलिकति कसरी आउनुभयो यो फिल्डमा अनि के कस्ता चाहिँ उतार चढावहरू आए थोरै बताइदिनुहोस् न तपाईँको सुख दुःख।
हजुर। होइन, चियामा म धेरै उसमा चियामा काम गरेको, म सिटिसीतिर पनि काम गरेको, मधेसतिर। अहिले हालमा म मधेसको पनि कोही बेला तल झापा जिल्लामा पनि जान्छु। सिटिसीको मार्केट योपालि धेरै, सिटिसीमा पनि यस्तो समस्याहरू धेरै आएको थियो, तर योपालि सिटिसी तपाईँले सुन्नुहुन्छ भने सिटिसीको मार्केट उठ्दाखेरि अहिले सिटिसी निकै माथि उठिरहेको छ। तर अर्थोडक्स मार्केटको हाम्रो चाहिँ मार्केट घट्नुको कारण दुईटै मात्र देख्छु म, एउटा क्वालिटी, एउटा विषादी हो। विगतमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो लगभग 17-18 वर्ष अगाडि यही नेपाली स्मल टीबाट जर्मन चिया धेरै गएको छ। तर अहिले हेर्नुहुन्छ भने त्यो एकदम अहिले आएर जिरो भयो। तपाईँको जिरो किन भयो भन्दाखेरि यो विषादीको कारणले गर्दा। र यसलाई बिस्तारै सुधार्दै लैजाउँ, सुधार्ने क्रममा जाउँ र आउँदो 1-2 वर्षभित्रखेरि यसलाई फेरि हामीले हाम्रो चिया जर्मन पठाउने, जापान पठाउने, युएस पठाउने त्यो प्रकारले काम गऱ्यौँ भने अवश्य नै हामी सक्सेस हुन्छौँ। र हजुरहरूलाई के म भन्न चाहन्छु भने चिया कफी विकास बोर्डबाट मात्रै नभएर हजुरहरूको माध्यमबाट पनि किसानलाई अवेरनेस गर्ने र किसानलाई एउटा विषादी र क्वालिटी प्लकिङप्रति गयौँ भने आउँदो दिनमा हाम्रो सूर्योदय नगरपालिकाको चिया धेरै उज्जवल, भविष्य धेरै उज्जवल छ।
हुन्छ सर, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् हवस्, हजुरहरूलाई पनि धन्यवाद।